What's up beautiful people, it's me Indra from the Light of Asia guys. So guys, हजुरहरूलाई कस्तो छ? म सन्चै आरामै छु। आज पनि हामी फाइनली मेरो पछाडि देख्न सक्नुहुन्छ समीर भाइ चाहिँ धेरै पछाडि भ्लगमा जोडिएको छन्। सो आज हामी चाहिँ बुटोलको लास्ट डेको चाहिँ एउटा भिडियो लिगौँ भनेर चाहिँ आएको छौँ यहाँ बुटोलको मेलामा। सो योभन्दा अगाडि चाहिँ हामी जो विविध कारणले गर्दाखेरि आउन पाइएन, यिनी त खै लुकी लुकी आउँछन् अरे, अस्ति नै आएको भन्दै थियो होइन। सो अहिले
एकचोटि आएको थियो।
एकचोटि आएको थियो र पहिलाको अस्ति अस्ति चाहिँ तपाईँको यो उसमा न्यु इयरमा उसमा चाहिँ एकदमै बबाल वाइल्ड भिडियो थियो, के अरे भिड थियो। अनि अहिले चाहिँ अलिकति कम छ है, दुई चार दिन चाहिँ लास्टै चाहिँ भिड थियो यहाँनिर। आएको छौँ यहाँनिर चाहिँ यो तपाईँको कृषिदेखि लिएर हरेक कुराहरू।
उहाँ त्यो गोरु थियो नि, गोरु पहिला घुमाउँथ्यो नि त, टिकटकमा भाइरल भएको थियो नि त।
ए एउटा गोरु, ए यसो गाइस यहाँनिर रहेछ यार एउटा गोरु। कहाँ यो त एउटा गोरुले दुईवटा गोरु। अनि यो आफू पेलेको हेर्ने भने त माथि हाम्रो गाउँ गयो त भइहाल्छ नि होइन। हाम्रो बाजेले त पेलिराख्नुहुन्छ त्यसरी त होइन दर्शन। फेरि ए अँ के अरे यार, पहिला होइन, पहिला पहिला त उसले गोरुले घुमाउँथ्यो क्या त्यहाँ। यो चाहिँ मलाई सही लाग्यो। दाइ यो चाहिँ के हो?
Tornado potato twister.
Karnataka potato. कसरी छ उसलाई भिरलाई?
जम्मा 50।
जम्मा 50। लास्टमा निक्लिनु, लास्टमा निक्लिने बेला खान्छ हामी सर र घुमेछौँ है।
सयमा हो, आज लास्टको दिन भएर 50। यसलाई भाइरल।
रस पेल्ने अहिले त सबै मेसिनबाट आएको छ नि त। पहिला पहिला चाहिँ यसरी पेलिन्थ्यो भन्ने कुराहरूलाई चाहिँ देखाएको होला सायद है। माछा समीर, यो त होइन यार।
भित्र पनि छ हल्का।
अनि यो यस्तो माथि माथि भजे मान्थेँ नि त मैले। सो गाइज हामी यहाँनिर यति मात्र हेर्न आएको होइन नि यार।
यो खतरा खाता होइन।
यो माछा हुन्छ नि होइन, यो माछा कहिले चिन्दैन चिन्दैन, सबै झुन्डमा हिँड्छ, झुन्डमा।
झुन्डमा हो, हामी जस्तै होला नि त। सो गाइज यहाँनिर पनि रहेछ एउटा के छ यो Golden fish.
golden fish. बल्ल।
Wow guys, मैले खोजेको चाहिँ यो हो क्या खासमा। अघिदेखि कहाँ कहाँ के भन्दै त आमामामा यहाँ धेरै भिड रहेछ र हामीलाई जाऊँ न सर जाऊँ त होइन।
यहाँ हल्का थोरै भिड रहेछ क्या।
समीर हिँड्न त सरासर हिँड्न त। सो गाइज यहाँनिर चाहिँ खासमा मैले खोजेको चाहिँ यो थियो, यहाँ टनेल फिस भन्ने सुनेको थिएँ नि त। अनि यहाँनिर रहेछ यो। अब नेक्स्ट छ त्यो समीर एउटा निकाले त लिएर जाऊँ त। सानो एक छाक छ यार।
निकाल्ने पनि त निकालिदिन्थ्यो गरे त के गर्ने, हिसाब फोड्नु पर्छ क्या।
के भयो समीर?
सबै लोकल माछा हुन् क्या?
लोकल त पकाएर खाने माछा होइन र?
हो नि त, यो सब पकाएर खाने माछा त।
यो खोला हुन्छ नि त, पुरा तातो तातो झोल बनाएर खाने। मैले त
रानी हामी पहिला रानी झरनामा के थाहा छ, यस्तो त माछा छैन, पानीको मुखमा पानीको के अरे मुनि गएर हेर्नु।
अहिले यहाँ 150-150 रुपियाँ तिरेर हेरेर आउनु परिरहेको छ। सो गाइज यहाँनिर देखेको टनेल फिस चाहिँ, टनेल अन्डरग्राउन्ड फिस चाहिँ यही नै रहेछ।
के म ह्यान्डसम र ह्यान्डसम र म
तिमी त सधैँ अलवेज ह्यान्डसम तिमी।
त गोर देखाएको त यार, त गोर देखेको त ठिकै।
खै
आमामामा दुई तिनवटा केटी पटेला नै।
गरौँ न यो। यहाँबाट ठ्याक्क निक्लिसकेको टनेल अन्डरग्राउन्ड टनेल फिसहरू यो चाहिँ हामीले दुबईमा 1.5 लाख रुपियाँ हेर्न पर्छ भने यहाँनिर चाहिँ हामीले कतिमा अरे 150मा हेर्न मिल्छ भनेर आएको, तर अलिकति गनाएको छ यार है, माछा मरे रहेछ नि गाइस, कति ठाउँ यार माछा मरे रहेछ। सो मलाई सरी। सो यहाँनिर पनि छ माछा। बाहिरपट्टि गएको थियो, बाहिरपट्टि त्यहाँ पिङहरू खेलेको अनि 360हरू गरेको हेऱ्यो, अनि टनेल फिस पनि गयो। त्यस पछाडि फेरि ब्याक टु यता भित्र नै आएको छ। भित्र आइसके पछाडि जस स्टलहरू चाहिँ पहिला पहिला भन्दा चाहिँ एकदमै राम्रोसँग लगाएको रहेछ, त्यो चाहिँ एकदमै ठिक लाग्यो। पहिला चाहिँ के थियो भने यहाँ तपाईँहरूको स्टल आइसके पछाडि यहाँ भित्र आइसके पछाडि चाहिँ कस्तो थियो भने जब यहाँ तपाईँहरू एकचोटि छिरेपछि रिटर्न जानको लागि चाहिँ ब्याक टु त्यही बाटो नै जान पर्ने थियो कि अहिले चाहिँ त्यस्तो रहन्छ कि यहाँनिर जस्तै हाम्रो तपाईँहरूलाई चाहिँ एकदम छिटो छरितो चाहिँ सपिङ गरेर पनि निक्लिन सक्नुहुँदो रहेछ। सो आज लास्ट डे, त्यसैले पनि मान्छेहरूको सायद साँझसम्म भिड चाहिँ एकदमै हुन्छ होला भन्ने लागेको छ। अब सायद अहिले चाहिँ अलिक कमै कमै छन्, अरू बेलाभन्दा अस्ति अस्ति भन्दा चाहिँ कमै छन्। यिनले यार
नेपाली हो, नेपालीले भित्र मुत्छ।
यिनले जहाँ पायो त्यही मुत्ने भन्छन्, यसो बिजुलीको पोल सोल देख्यो नि यहीँ मुत्ने भन्छन्, अहिले त्यहाँ मुत्ने। यिनलाई त यार मान्छे सबैले बोका बोका भन्छ, तिमीलाई कुकुरको लत लागेको बित्ता देखेको त यहीँ दिने अरे। त्यस्तो हुँदैन, त्यो हुँदैन हुँदैन। हाम्रो समीरले फेरि जहाँ गए नि काम पाउँछन् कि होइन समीर? अस्ति नै तिमीले पोखरा गर्ने कामै पाउँछौ। सो यहाँनिर चाहिँ हामीले स्टलको सामान कन्भिन्स गर न त्यहाँ, कन्भिन्स गर। Sorry.
1300मा फिक्स हो क्या, यति ग्यारेन्टी म दिन्छु।
हो
दामी छ सबैलाई।
मामी स्वाहा, बेड ठुलो छ कि नै घरमा? बेड ठुलो छ।
त्यसो भयो
सो यो पनि राम्रो रहेछ यार, यतापट्टिको डायमन्ड राम्रो रहेछ। यो गर्छौँ न है, कलर चेन्ज गर्छौँ न है, मन परेन के कलर, आधी बाटो गएको मनै परेन, फर्केर आयो फेरि कलर। हामीले यो लिने के यो त्यो चाहिँ एउटै कलरमा भयो। सो हामीले अब यता भित्रपट्टि चाहिँ थोरै सपिङ गरेर भ्याइयो। भरिया चाहिँ दुईजना छ त, भरिया चाहिँ भरिया।
भरिया।
सो त्यस्तो त होइन, त्यही पनि अब हामीले यहाँनिर चाहिँ काम सट्ट भ्याएर हजुर सर खाएर आएको सरी है, खाने अहिले एकछिनमा आउँछु, तिमीलाई देखेँ चिनिहाल्छु, म आउँछु अहिले नेक्स्ट लट। मेला चाहिँ अलिकति सोचे भन्दा चाहिँ अलिकति मान्छेको लेभल चाहिँ कमै हो। जे अस्ति अस्ति चाहिँ धेरै नै राम्रो भएको थियो अरे, अहिले चाहिँ मलाई हामी यहाँ आए पछाडि चाहिँ खासै मलाई ठिक त लागेन। सो त्यही पनि सबैजना को को आइदिनु भयो बुटोलमा मेलामा आएर सबैजना घुमिदिनु भयो होला, मजा गरिदिनु भयो होला सबैले। सो गाइस भिडियोलाई मन पऱ्यो भने एक एकवटा लाइक कमेन्ट सेयर गर्न चाहन्छु। अन्त्यसम्म हेरिदिनु भएका thank you so much guys है त सबैजनालाई। सो नेक्स्ट भ्लगमा पक्कै पनि मिल्नेछौँ।